नमस्कार, कार्यक्रम स्थानीय विकासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। आज हामीले कार्यक्रममा प्रदेश नम्बर 7 को डडेलधुरा जिल्लामा अवस्थित अजयमेरु गाउँपालिकाको समग्र विकासको स्थितिका बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा अजयमेरु गाउँपालिकाका अध्यक्ष उमेश प्रसाद भट्ट विकास हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सुरुमा अजयमेरु गाउँपालिकाको विकासको क्रम कस्तो रहेको छ अहिले, यहीँबाट सुरु गरौँ न आजको बहस।
अजयमेरु गाउँपालिका हाम्रो डडेलधुरा जिल्लाको अत्यन्त विकट भूगोलमा समेटिएको छ। डडेलधुरा जिल्लामा 76% वन क्षेत्र छ, तर पनि अजयमेरु गाउँपालिकाभित्र वन क्षेत्र अत्यन्तै न्यून छ। प्राकृतिक मुहानहरू, खानेपानीका मुहानहरू सुक्दै जाने अवस्था छ। सडक हाम्रो 1 मिटर पनि कालोपत्रे भएको अवस्था छैन र आर्थिक अवस्था पनि हाम्रो त्यहाँका जनताको अत्यन्तै न्यून भएको अवस्था छ। कृषिमा आधारित अर्थतन्त्र छ र यो अवस्थाका बीचबाट हामी गरिरहेका छौँ। र विद्यालय धेरै भए तापनि दरबन्दीका समस्या, भौतिक पूर्वाधारका समस्या, शैक्षिक गुणस्तरका समस्याहरूका बीचबाट हामी अगाडि बढिरहेका छौँ।
जस्तै सुदूरपश्चिमकै शानका रूपमा रहेको अजयमेरु कोट पनि यो अजयमेरु गाउँपालिकामा अवस्थित एउटा पर्यटकीय स्थल हो। यो अजयमेरु कोटलाई विकास गरेर यसलाई समृद्धितर्फ उन्मुख गराएर अजयमेरु गाउँपालिकाको समग्र विकास गर्न सकिने थुप्रै सम्भावनाहरू छन्। तपाईँले चाहिँ स्थानीय तहको जनप्रतिनिधि भएर अजयमेरु कोटको विकासका लागि के योजना बनाउनु भएको छ?
हामीले अजयमेरु कोटलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित गराउनका निमित्त हामीले दुई तिनवटा काम, महत्त्वपूर्ण काम गरेका छौँ। एउटा कुरा, हामीले अजयमेरु कोटलाई अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा चिनाउनुको लागि हामीले हाम्रो गाउँसभाको पहिलो बैठक नै अजयमेरु कोटमा गरेका छौँ र यसमार्फत त्यहाँका मिडियाका साथीहरू त्यहाँ धेरै उपस्थित हुनुभएको थियो र त्यो मिडियाले कभरेज राम्रो गरेको थियो। र दोस्रो कुरो, हामी यो वर्ष हामीले भनेका छौँ, पहिलो वर्ष हाम्रो अध्ययन वर्ष हो र योजना निर्माणको वर्ष हो र यो योजना निर्माणको क्रममा हामी समग्र गाउँपालिकाको गुरु योजना निर्माण गर्ने क्रममा छौँ र अजयमेरु कोटको पर्यटकीय गुरु योजना निर्माण गर्नेमा लागिरहेका छौँ। र त्यो सँगसँगै हामीले त्यसको संरक्षण सम्वर्धनका लागि हामीले केही बजेट यही वर्ष पनि विनियोजन गरेका छौँ र त्यो मार्फत हामीले कार्य अगाडि बढाइरहेका छौँ। र सडक पहुँच थिएन अजयमेरु कोटमा, हामीले सडक पुर्याएका छौँ। भर्खरै मात्र हाम्रो सडक त्यहाँ पुगिसकेको अवस्था छ।
जस्तै अजयमेरु कोट, अजयमेरु गाउँपालिका लगायत समग्र डडेलधुरा जिल्लामा चाहिँ कृषिको सम्भावना एकदमै प्रबल छ। अजयमेरु गाउँपालिकालाई चाहिँ कृषि गरेर चाहिँ समृद्ध बनाउन सक्ने सम्भावना देख्नु भएको छ कि छैन तपाईँले?
हो, निश्चित रूपमा कृषिबाट सम्भावना छ। हाम्रो आर्थिक समृद्धि भनेकै व्यावसायिक कृषिमा आधारित भएर हो। अहिलेसम्म हामी जसरी निर्वाहमुखी कृषिमा आधारित भएर हाम्रा कृषक दाजुभाइहरू हिँडिराख्नु भएको छ, जबसम्म हामी व्यावसायिक रूपमा अगाडि बढ्न सक्दैनौँ, एउटा पकेट ब्लक निर्माण गरेर अगाडि बढ्न सक्दैनौँ, तबसम्म हामी कृषिमा आत्मनिर्भर बन्न सक्दैनौँ। कृषि प्रधान देश हुने तर कृषिमा आत्मनिर्भर कुनै पनि वस्तुमा नहुने जो अहिले विडम्बनापूर्ण हाम्रो अवस्था छ, यो अवस्थालाई अन्त्य गर्नको लागि हामीले हाम्रो गाउँपालिकाभित्र कृषिका पकेटहरू निर्माण गर्ने र व्यावसायिक रूपमा अब निर्वाह यो गुजाराका लागि कृषि होइन कि अब व्यापार व्यवसायका लागि कृषि भन्ने मान्यता राखेर अगाडि बढी लैजाने र युवा बेरोजगारको जो समस्या छ, युवा बेरोजगारको समस्यालाई बेरोजगार युवाहरूलाई कृषिसँग जोडेर, व्यावसायिक कृषिसँग जोडेर अनुदान, ऋणका कार्यक्रमहरू हामीले बनाइरहेका छौँ। त्यो मार्फत हामी आत्मनिर्भर बनाउन सकिन्छ भन्नेमा हामीलाई विश्वास छ।
यो चोटि जनताले 20 वर्षपछि स्थानीय तहमा जनप्रतिनिधिहरूलाई पाएको छ। तपाईँ जनप्रतिनिधि भएर आउनुभन्दा पूर्व जनताहरूमा चाहिँ एउटा जनप्रतिनिधि हुने अठोट लिएर गएका बेला तपाईँले जनतासँग गर्नुभएका बाचाहरू चाहिँ कतिसम्म पुरा भए अथवा कतिसम्म चाहिँ पुरा हुने अवस्थामा छन् अथवा कति चाहिँ पछाडिका लागि पेन्डिङ राख्नु भएको छ, के छ अवस्था अहिले चाहिँ? अझ तपाईँ जनप्रतिनिधि भएर स्थानीय तहमा आइसकेपछि अजयमेरु गाउँपालिकाले के के कुरामा चाहिँ परिवर्तन पायो त?
अब हामीले खास गरी दुई तिनवटा नारा दिएर जनतासँग गएका थियौँ। एउटा कुरा हामीले जनतासँग भनेका थियौँ, विकास सुशासनको नारा लगेर हामी गएका थियौँ। विकास र सुशासन हामीले गर्ने कुरा हामीले गरेका थियौँ र विकास र सुशासनको नारा अन्तर्गत आज हामीले अगाडि बढिरहेका छौँ। म यहाँलाई जानकारी गराउँ, हामीले विकासमा हरेक वार्ड तहमा, हरेक बस्तीमा सडक पहुँच पुर्याएका छौँ। ग्रेड सुधार नभएका सडकहरूलाई ग्रेड सुधार गरेका छौँ र त्यो सँगसँगै हाम्रा खानेपानी जनताहरू, मुख्य कुरा हामीले आज हाम्रो नारा नै लिएका छौँ। अहिलेसम्म खानेपानीको नारा थियो, हामीले स्वच्छ खानेपानीको नारा दिएका छौँ। हामीले सडकलाई वातावरण मैत्री सडक बनाउनुपर्छ भन्ने किसिमबाट हामीले त्यो ढङ्गबाट लगिरहेका छौँ। हामीले शिक्षामा सुधारका योजनाहरू लगिरहेका छौँ। हामीले सुशासन अन्तर्गत सीसीटीभी क्यामेरा जडान केही विद्यालयहरूमा गरेका छौँ भने हाम्रो गाउँपालिकाहरूमा सीसीटीभी क्यामेरा जडान गरेका छौँ। हाम्रा सरकारी कार्यालयहरू, हाम्रा गाउँपालिका वार्ड कार्यालय र विद्यालय, स्वास्थ्य क्षेत्र, कृषि, भेटनरी क्षेत्रका ती कार्यालयहरूमा हामीले ई-एटेन्डेन्स, इलेक्ट्रोनिक हाजिरी जडान गरेका छौँ, त्यो सुशासन गरिरहेका छौँ। हामीले प्रत्येक चौमासिकमा समीक्षा गर्ने, सार्वजनिक सुनवाई गर्ने त्यो हामीले गरिरहेका छौँ। यसकारण हामीले जे नारा जो चुनावको दौरानमा दिएका थियौँ त्यो नारामा हामी अहिले पनि हिँडेका छौँ र त्यो मलाई लाग्छ आज अजयमेरु गाउँपालिकावासी हरेक जनता हामीले कामबाट सन्तुष्ट भएका छन् भन्ने लाग्छ।
जस्तै स्थानीय तहको विकास गर्नका लागि त अहिले अवसर र चुनौती दुवै छन्। अजयमेरु गाउँपालिकामा चाहिँ के छ विकासका कार्यक्रमहरूलाई अगाडि बढाउनका लागि चाहिँ समस्या, चुनौतीहरू, अवसरहरू के कतिको भेटाउनु भएको छ तपाईँले?
अब निश्चित रूपमा पनि हाम्रो अजयमेरु गाउँपालिकामा राष्ट्रका समग्र चुनौती सँगसँगै हाम्रो गाउँपालिकाभित्र पनि चुनौती छन्। जसरी आज स्थानीय तहको निर्वाचन भएको छ, सङ्घीयता कार्यान्वयन चरणमा छ, 2072 सालको संविधान कार्यान्वयन चरणमा हामी गइरहेका छौँ भने राजनीतिक सङ्क्रमणकालको अन्त्य त भयो, तर कानुनी र प्रशासनिक सङ्क्रमणकालको अन्त्य नभएका कारणले, कर्मचारी तन्त्र व्यवस्थापन नभएका कारणले हामीले गर्न चाहेको काम पनि गर्न सकिरहेका छैनौँ। तर त्यो भित्र हामीसँग जे स्रोत साधन छ, जे जनशक्ति छ, त्यो जनशक्तिको उचित प्रयोग गरेर हामी अगाडि बढ्दै जाने क्रममा हामीले मुख्य चुनौतीको रूपमा हाम्रो भू बुनोटलाई देखेका छौँ। र अर्को दोस्रो भनेको हामीमा रहेको जो सोच, चिन्तन, चेतना जो पुरातन छ, अहिलेसम्मको पुरानो सोचमा हामी छौँ, त्यस कारणले हामी परिवर्तनमा र आर्थिक समृद्धितिर जान नसकिरहेको मैले देखेको छु।
जस्तै सडकको एउटा विकासको पूर्वाधारको एउटा विशेष पूर्वाधार हो सडक। सडकको स्थिति कस्तो छ अजयमेरु गाउँपालिकामा?
आज हामीले सडकलाई तीनटा मार्गलाई मुख्य आधार बनाएका छौँ। एउटा सिरानको मार्ग, एउटा यो कम्मरको मार्ग र एउटा खुट्टापट्टिको मार्ग भनेर हामीले बनाएका छौँ। हामीले सिरानको मार्ग भनेर अनारखोली देवल सडकलाई बनाएका छौँ भने कम्मरको मार्ग भनेर उग्रतारा मेलौली सडकलाई बनाएका छौँ, खुट्टाको मार्ग भनेर बागबजार बगरकोट भागेश्वर सडकलाई बनाएका छौँ। प्रत्येक वार्डबाट त्यो सडकलाई लिङ्क रोडमा जोडिदिने र तिनटै सडकलाई जोडिदिने उद्देश्यसहित हामी गएका छौँ। आजका मितिसम्म पुग्दाखेरि हामीले 95 बस्तीहरूमा सडक पुगेको अवस्था छ, हामी त्यो पुगिरहेका छौँ। अब मुख्य चुनौती भनेको अब यसलाई 12 महिना चल्ने सडक कसरी बनाउने, धुलो रहेका सडकहरूको स्तरोन्नति कसरी गर्ने, हिजोका दिनमा अन्धाधुन्द काटिएका बाटोहरू जो ग्रेड मिलिया छैन, हाम्रो लुप मिलिरहेको छैन, हाम्रो चौडा राम्रोसँग बनेको छैन, गाडी राम्रोसँग चल्न सक्ने अवस्था छैन, एकदम जोखिमपूर्ण यात्रा गर्नुपर्ने छ, त्यसलाई कसरी सुधार गर्ने अबको च्यालेन्जको रूपमा यो छ।
जस्तै अजयमेरु गाउँपालिकाको कतिपय ठाउँमा चाहिँ नेटवर्कको प्रब्लम पनि छ। यो नेटवर्कको प्रब्लमलाई अथवा हरेक समय सम्पर्कमा रहनका लागि चाहिँ तपाईँले टेलिकमसँग अथवा कुनै त्यस्तो निकायसँग पहल गरिराख्नु भएको छ कि के छ स्थिति?
हो, निश्चितै रूपमा हामी निर्वाचित भएर आइसकेपछि हामीले हाम्रो गाउँपालिकामा एउटा देवलको डागेश्वरीमा टावर छ नेपाल टेलिकमको, त्यो टावरमा केही समस्याहरू थिए, त्यसको नेपाल विद्युत प्राधिकरणको लाइन सेवा राम्रोसँग नदिने, एकचोटि त्यहाँको केही सामग्रीहरू को चोरी हुने अवस्था आयो, यस कारणले केही डिस्टर्ब भए तापनि त्यसलाई हामीले नियमित रूपमा सुचारू गर्ने गऱ्यौँ भने यता हाम्रो वार्ड नम्बर 2 को डढौलामा एनसेलको टावर पनि त्यहाँ निर्माण भएको छ, त्यसलाई पनि हामी सुव्यवस्थित गर्ने तरिकामा छौँ। र हाम्रो सदरमुकाममै पनि त्यति राम्रो नेटवर्क छैन, त्यो कुरालाई राम्रो गर्नको निमित्त नेपाल टेलिकमको मोबाइल निर्देशनालय बबरमहलमा छ। त्यो बबरमहलमा रहेको निर्देशनालयमा गएर म स्वयं आफै पहल गरेर त्यो टावर बन्ने प्रक्रियामा छ, ठेक्का भइसकेको छ, सामान सप्लाई हुने क्रममा छ। विदेशमा नेपालमा त्यसको कुनै पनि सामान पाइने रहन्छ र त्यसको सामान सप्लाई हुने क्रममा छ। आज मात्रै मेरो सञ्चार राज्यमन्त्रीज्यूसँग कुराकानी भएको छ, उहाँले बिटिएस तुरुन्तै जडान गर्छु भन्ने कुरा पाएको छ र मलाई लाग्छ त्यो जडान हुने बित्तिकै टेलिकमका सञ्चारका समस्या समाधान हुन्छ।
जस्तै गाउँपालिकाले प्रवाह गर्ने सेवा सुविधालाई चाहिँ जनतासम्म, गाउँपालिकावासीसम्म छिटो छरितो र सुलभ तरिकाले पुर्याउनका लागि चाहिँ गाउँपालिकाले के पहल गरिरहेको छ अहिले?
अब जसरी सिंहदरबारको अधिकार गाउँपालिकामा छ भनेर भनिएको छ र छ पनि निश्चित रूपमा, त्यो अधिकारलाई हामीले भनेका छौँ गाउँपालिकामा पनि आउन आवश्यक छैन। हामीले सेवा जनताको घरमा पुर्याउनु जरुरी छ। जबसम्म जनताको घरमा हामी सेवा पुर्याउन सक्दैनौँ तबसम्म जनताले सिंहदरबारको अधिकार गाउँमा आएको प्रत्याभूति गर्न सक्दैन। त्यसैले हामीले भनेका छौँ, धेरैजसो अधिकार कानुनतः पनि वार्ड कार्यालयमा छ र वार्ड कार्यालयमा भएका अधिकारलाई पनि घरमै गएर पनि बाँड्दिने। जस्तो सामाजिक सुरक्षा भत्ता हामीले घरमै गएर बाँड्छौँ, हाम्रो अन्य योजनाका सम्झौता गर्न गाउँपालिकामा बोलाउँदैनौँ, हामी वार्ड कार्यालयमै हामी सम्झौताका लागि पठाइदिन्छौँ, प्राविधिकलाई फिल्डमै त्यो गर्न पठाइ, खालि केवल भुक्तानीको लागि मात्रै गाउँपालिका आउनुपर्ने जो कानुनी बाध्यता छ, त्यो कानुनी बाध्यता कारणले गाउँपालिका आउनुपर्ने अवस्था छ। अन्यथा अवस्थामा कुनै कामका निमित्त पनि जनताले गाउँपालिका धाउनुपर्ने अवस्था हाम्रो गाउँपालिकामा छैन र सबै सेवा सुविधा जनताको घर घरमै पुर्याएका छौँ।
जस्तै सरकारले प्रदान गर्ने यो सामाजिक सुरक्षा भत्ता लगायत अन्य भत्ताहरू चाहिँ अन्य स्थानीय निकायहरूले चाहिँ वार्ड वार्डबाट बाँडेको हामीले सुन्यौँ। अजयमेरु गाउँपालिकाले चाहिँ के गर्यो? जनताहरूलाई सेवा दिनका लागि गाउँ गाउँमै गएर भत्ता बाँड्यो कि अथवा फेरि सदरमुकाम नै पुग्नु बाध्यता रह्यो कि के रह्यो?
अब हामीले हाम्रो गाउँपालिकाको कार्यक्रम नै छ, घर घरमा सामाजिक सुरक्षा भत्ता भन्ने कार्यक्रम बनाएका छौँ। त्यो कार्यक्रम अन्तर्गत घर घरमै बाँडेर पहिलो चौमासिकको सामाजिक सुरक्षा भत्ता दसैँभन्दा पहिले, म यहाँलाई जानकारी गराउँ, कतिपय ठाउँमा अहिले पनि सुनिन्छ समाचारमा, पहिलो चौमासिकको अहिलेसम्म पनि यो यद्यपि यो तेस्रो चौमासिक सुरु भइसकेको अवस्था छ, अहिलेसम्म पनि वितरण भएको छैन भन्ने समाचार छ। तर हामीले पहिलो चौमासिकको बिदा सुरु भइसके पश्चात पनि निकासामा अलिकति ढिला हुनु गयो, त्यो निकासामा ढिला भए तापनि हामीले हाम्रो गाउँपालिकामा बिदा सुरु भइसकेपछि पनि दसैँ बिदाको बिचमा पनि हामीले दसैँभन्दा पहिले घर घरमा सामाजिक सुरक्षा बाँड्यौँ। दोस्रो हामीले शहीद दिवस माघ 16 भन्दा पहिले बाँड्छौँ भने तेस्रो चाहिँ गणतन्त्र दिवसभन्दा पहिले हामीले बाँड्ने कार्यक्रम सहित छ। त्यसको लागि कसैले पनि हामीले भनेका छौँ, हाम्रा कर्मचारी, हाम्रा जनप्रतिनिधिले घर घरमै गएर बाँडे आउनुपर्छ। त्यो टोल भनेका छैनौँ, त्यो बस्ती भनेका छैनौँ, घरमै गएर उनलाई त्यही जहाँ बसेका छन् ती हाम्रा बुढा बा आमा बाजे बजेहरू तिनलाई घरमै गएर दिनुपर्छ भन्ने हाम्रो कार्यक्रम छ।
जस्तै हामी अब आर्थिक वर्षको लगभग लगभग अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँले यो आर्थिक वर्षभरि बनाउनुभएका विकास अथवा निर्माणका योजनाहरूको कार्यान्वयन पक्ष चाहिँ कस्तो रहेको छ? अहिलेसम्म प्रगति विवरण कस्तो छ?
अब हामीले पहिलो चौमासिकको समीक्षा गऱ्यौँ। यो बिचमा मैले यता काठमाडौँ आउनु परेको कारणले दोस्रो चौमासिकको समीक्षा गर्न भ्याइएन। अब म लगत्तै दोस्रो चौमासिकको समीक्षा पनि गर्छौँ र कर्मचारीहरू विषयगत शाखा वडा कार्यालयसँग मैले त्यो विवरण पनि माग गरिसकेको अवस्था छ र त्यो हामी अब त्यो एउटै उसमा मर्ज गरिरहेछौँ, त्यो विवरण निष्कर्ष निकालिरहेछौँ। र पहिलो चौमासिकको समीक्षामा हेर्दाखेरि हामीले 100% भन्नु खोजे मतलब एउटा चौमासिकमा 33% प्रगति हुनुपर्ने हुन्छ समग्र बजेटको कार्यक्रमको। हामीले 33% भने त्यो पहिलो चौमासिकको 100% प्रगति पुर्याएका थियौँ, जो मलाई लाग्छ धेरै राम्रो उपलब्धि हो। किनकि एक महिना ढिला हामीले बजेट ल्याएका थियौँ, त्यही बिचमा दसैँ तिहार ठुला पर्वहरू थिए, त्यही बिचमा आचार संहिता लागेको अवस्था थियो, त्यो बिचमा पनि हामीले 33% हामीले उपलब्धि गऱ्यौँ भने मलाई लाग्छ योपालि मेरो उद्देश्य लक्ष्य चाहिँ 80% भन्दा बढी पुर्याउने थियो, सायद मैले बुझ्दाखेरि त्यो पुग्छ होला।
अजयमेरु गाउँपालिकामा स्वास्थ्य र बिजुली बत्तीको ऊर्जाको चाहिँ कतिको पहुँच पुगेको छ अजयमेरु गाउँपालिकामा?
अब हाम्रो गाउँपालिकामा ऊर्जाको अवस्था भन्ने हो भने केन्द्रीय प्रसारण लाइन धेरैजसो ठाउँमा पुगेको छ। लगभग 95% घरधुरीलाई केन्द्रीय प्रसारण लाइनले छोएको अवस्था छ भने स्वास्थ्यको अवस्था भन्दाखेरि अत्यन्तै समस्याग्रस्त पनि छ, किनकि हामीले त्यसलाई सुधार गर्ने क्रममा छौँ। जस्तो दुर्गमका केही ठाउँमा स्वास्थ्यबाट पहुँचबाट टाढा थिए मान्छे, जस्तो खतेडा, हाम्रो वार्ड नम्बर 1 को खतेडा, वार्ड नम्बर 3 र 4 को भुलकुडा, जो टाढा बस्ती छन्, 2 घन्टा 3 घन्टासम्म स्वास्थ्य चौकीमा आउनुपर्ने अवस्था थियो, त्यहाँ हामीले सामुदायिक स्वास्थ्य इकाइ भनेर स्थापना गरेका छौँ भने प्रत्येक ठाउँमा सामान्य ल्याब परीक्षण गर्नुको निमित्त रगत परीक्षण, अन्य अन्य कुरा परीक्षणको लागि जिल्ला जानुपर्ने जो बाध्यता थियो, त्यो कुरालाई अन्त्य गर्नका लागि प्रत्येक स्वास्थ्य चौकीहरूमा हामीले ल्याब सेवा सुचारू गरिसकेका छौँ। ल्याब असिस्टेन्टहरू त्यहाँ हामीले भर्ना गरेर त्यो सेवा दिइरहेका छौँ। तेस्रो कुरो, हामीले अस्ति भर्खरै लगभग 3000 जनालाई हामीले स्वास्थ्य शिविर मार्फत घर घरमै भनौँ त्यो वार्डका केन्द्रमा हामीले सेवा प्रवाह गरेका छौँ, शिविर सञ्चालन गरेका छौँ।
जस्तै अजयमेरु गाउँपालिकाले पनि लक्षित वर्गका लागि केही कार्यक्रमहरू छुट्याएको छ कि अथवा के छ?
हामीले लक्षित वर्गलाई पनि हाम्रा समग्र योजनाभित्रै समेटेर लैजाने कार्यक्रम मुख्यतः त्यो उद्देश्य गरेका छौँ। विकासको प्रवाहमा जो छुट्न गएका समुदाय भनेका मुख्यतया लक्षित समुदाय हुन्। ती लक्षित समुदायलाई विकासको मूलधारमा ल्याउने, हामीसँग जोडेर लैजाने उद्देश्यसहित हामी लागिरहेका छौँ। त्यो कार्यक्रम हामीले बनाएका छौँ। धेरै कार्यक्रमहरू छन् हामीले बनाएका छौँ। दलितका, महिलाका, अब त्यो अपाङ्गका, बालबालिकाका कार्यक्रमहरू छन् हामीसँग, त्यो बनाइएका छन्।
जस्तै स्थानीय तहको विकासका लागि महिलाहरूको सहभागिता हुनु पनि एकदमै जरुरी छ। अजयमेरु गाउँपालिकाले चाहिँ महिलाको क्षमता अभिवृद्धि गर्ने किसिमका अहिले पनि स्थानीय तहमा आउनुभएका थुप्रै जनप्रतिनिधिहरूलाई पनि थुप्रै ज्ञानहरू छैनन्। एउटा गाउँपालिकाको उपाध्यक्षले चाहिँ न्यायिक समिति चलाउनु पर्ने अवस्था छ। महिला लक्षित कार्यक्रमहरू तपाईँले कतिको अगाडि बढाउनु भएको छ र कतिको प्रगति छ महिला लक्षित कार्यक्रमहरूको?
हो, हामीले सबै उसमा महिलालाई पहिलो कुरा त उपभोक्ता समितिहरू जहाँ निर्माण भएका छन्, निर्माण भएका उपभोक्ता समितिमा 33% अनिवार्य महिला सहभागिता र अध्यक्ष, सचिव र कोषाध्यक्ष मध्ये एउटा पदमा अनिवार्य महिला भन्ने हामीले त्यो कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि मार्फत अगाडि बढिरहेका छौँ। दोस्रो कुरो, हामीले तालिमहरू, छलफलहरूमा महिलालाई अधिकतम सहभागिता गराएका छौँ, त्यो कार्यक्रममा पनि गराइरहेका छौँ। र केही उनीहरूका क्षमता अभिवृद्धिका कार्यक्रमहरू, सिपमूलक कार्यक्रममा महिलाहरूलाई हामीले सहभागी गराएका छौँ, गराइरहेछौँ।
अहिले चाहिँ गाउँपालिकाको तत्कालको आर्थिक अवस्था कस्तो छ र आगामी दिनमा चाहिँ तपाईँले आर्थिक अवस्थालाई सँगसँगै विकास र समृद्धिसँग जोडेर अगाडि बढाउनका लागि चाहिँ के योजना बनाउनु भएको छ?
अब हामी यो समग्र ठ्याक्क अहिले कहाँ छौँ भन्दाखेरि त हाम्रो अथेन्टिक भनेको 2068 को जनगणना हो। त्यसपछिको जनगणना त्यस्तो कुनै तथ्याङ्क लिएको आधिकारिक कसैले पनि छैन। तर हामी यति बेला हाम्रो गाउँपालिकाको प्रोफाइल निर्माणको चरणमा छौँ। त्यो प्रोफाइलको निमित्त तथ्याङ्क सङ्कलन भइरहेको छ। तथ्याङ्क सङ्कलन भइरहेको अवस्थामा त्यो तथ्याङ्कहरू मार्फत के हुन्छ भन्ने कुराहरू हाम्रो, मैले अघि पनि भने, हाम्रो गाउँपालिकाको स्थिति पत्र हामी जारी गर्दैछौँ। हामी शिक्षामा कहाँ छौँ, कृषिमा कहाँ छौँ, स्वास्थ्यमा कहाँ छौँ, बाटोघाटोमा कहाँ छौँ, खानेपानीमा कहाँ छौँ भन्ने विषय, समग्र अवस्था, आर्थिक अवस्था के हो हाम्रो, रोजगारीको अवस्था के हो हाम्रो भन्ने समग्र कुरालाई लिएर हाम्रो गाउँपालिकाको स्थिति पत्र जारी गर्ने प्रक्रियामा हामी छौँ।
अहिले पनि अजयमेरु गाउँपालिका लगायत डडेलधुरा जिल्लाबाट थुप्रै युवाहरू विदेशतिर पलायन भइराख्नु भएको छ। अब स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि तपाईँले तपाईँको अजयमेरु गाउँपालिकाका युवाहरूलाई चाहिँ विदेशिनबाट रोक्नका लागि चाहिँ के योजना बनाउनु भएको छ?
अब हामी खास गरी युवालाई सिपमूलक तालिम मार्फत स्वरोजगार सिर्जना गर्ने एउटा उद्देश्य छौँ भने दोस्रो व्यावसायिक कृषिमा आधारित लैजाने। अब हामीले अर्को वर्षको कार्यक्रममा सोचिरहेका छौँ, अब युवाहरूको एउटा ग्रुप बनाउने, समूह बनाउने, त्यो समूह मार्फत युवाहरूले पनि र हाम्रो साझेदारीमा उनीहरूलाई बिना ब्याजको, बिना धितोको, बिना ब्याज दिएर चक्रिय पुँजी रहने गरी उनीहरूलाई ऋण दिने, त्यो पुँजी प्रत्येक वर्ष उनीहरूले फिर्ता गर्दै लैजाने, गर्दै लैजाने, उनी एउटा व्यवसाय 5-7 जनाको एउटा ग्रुप बनाएर त्यो मार्फत लैजाने र त्यसरी बेरोजगारी समस्या समाधान गर्न सकिन्छ भन्ने सोचेका छौँ भने अर्को कुरोहरू व्यावसायिक कृषिसँग, व्यावसायिक पशुपालन, व्यावसायिक तरकारी खेती, व्यावसायिक च्याउ उत्पादन लगायतका कुराहरूसँग जोडेर युवाहरूलाई स्वरोजगार सिर्जना गर्ने सोचेका छौँ।
जस्तै अजयमेरु गाउँपालिकामा चाहिँ अहिले पनि थुप्रै गाउँपालिका अथवा स्थानीय तहहरूमा बैङ्कको सुविधा नहुँदाखेरि चाहिँ जनताहरूले चाहिँ सास्ती खेप्नु परेको खबरहरू सुनिन्छ। अजयमेरु गाउँपालिकामा चाहिँ के छ, आर्थिक पाटोलाई सबल बनाउनका लागि बैङ्क पनि एकदमै जरुरी छ, के छ बैङ्कको स्थिति अजयमेरु गाउँपालिकामा?
सुरुमा जब नेपाल सरकारले निर्णय गर्यो प्रत्येक स्थानीय तहमा बैङ्कको शाखा खोल्नै पर्ने भनेर जो निर्णय गर्यो, त्यो त्यति बेला बैङ्कर्सहरू बसिसकेपछि अजयमेरु गाउँपालिकालाई कसैले पनि रोजेनन्। तर हामीले विशेष त्यो कुरा सूचना पाइसकेपछि हामीले विशेष पहल गऱ्यौँ। विशेष पहल गरिसकेपछि राष्ट्र बैङ्कसँग पनि अनुरोध गऱ्यौँ। राष्ट्र बैङ्कको पनि पोजिटिभली आएर कुनै बैङ्कलाई को छ इन्ट्रेस्टेड खोज भन्ने कुरा आइसकेपछि हामीले ग्लोबल आइएमई बैङ्क हामीसँग इन्ट्रेस्टेड देखियो। ग्लोबल आइएमई बैङ्कको त्यो निर्णय भएर गइसकेको छ। इन्जिनियरले गएर, प्राविधिकहरू गएर त्यो बिचमा अलिकति पहिले हुनेवाला थियो। हामी यस्तो ठाउँमा बसेका छौँ जुन ठाउँमा अलिकति घरको समस्या पनि छ, बैङ्कको त्यो सेक्युरिटीको कुरा पनि ध्यान दिएर त्यो घर नभएका कारणले भयो, घर निर्माण भइसकेर प्राविधिकले गएर सर्वे गर्ने काम भइसकेको छ र अब केही दिनभित्रै त्यो हुने र नयाँ वर्ष 2075 को सुरुवातीसँगै बैङ्क शाखा सुरु हुने प्रक्रियामा छ।
जुन अपेक्षा अनुसार जनताहरूले तपाईँलाई स्थानीय तहको प्रमुखमा अजयमेरु गाउँपालिकाको अध्यक्ष जस्तो गरिमामय पदमा पुर्याउनु भएको थियो, त्यो जनताको अपेक्षालाई पूरा गर्नका लागि चाहिँ तपाईँले के कस्ता योजना अथवा जनताहरूकै लागि चाहिँ तपाईँले के योजना बनाउँदै हुनुहुन्छ एउटा तपाईँ अजयमेरु गाउँपालिकाको प्रमुखको हैसियतले?
हामी खास गरी अजयमेरु गाउँपालिका सुशासन, समृद्धि र विकासको रोडम्यापमा हिँडिरहेछ। हाम्रो अरू कुनै उद्देश्य छैन। हामीले जनतालाई सेवा दिने, सुशासनको कायम गर्ने, विकास दिने, पारदर्शिता लैजाने हाम्रो मुख्य उद्देश्यसहित हामी हिँडिरहेछौँ। त्यो अन्तर्गत जनताका हरेक सेवा मलाई आज मैले अस्ति हेरेँ, हाम्रो प्रत्येक वडा कार्यालयमा, हाम्रो गाउँपालिकामा सुझाव पेटिकाहरू राखेका छौँ, गुनासो पेटिका राखेका छौँ, गुनासो अधिकारी हामीले तोकेका छौँ, त्यो सूचना अधिकारी तोकेका छौँ, सबै कुरा गरेका छौँ। तर गुनासो अधिकारीसम्म न अहिलेसम्म कुनै गुनासो पुगेको छ, न गुनासो पेटिकामा कुनै गुनासो जनताको लिखित रूपमा आए देखिन्छ। यसकारण हामीले देख्यौँ आज हामी समृद्धिको बाटोमा हामी हिँडिरहेछौँ, त्यो हिँड्ने प्रक्रममा छौँ। जनतासँग अन्तर्क्रिया हामीले हाम्रो मुख्य उद्देश्य ध्येय भनेको जनताको सार्वभौमत्व हो। हामी शासक होइनौँ, सेवक हौँ हामी भन्ने मान्यता अनुसार हामी हिँडेका छौँ। अजयमेरु गाउँपालिका त्यो हिँड्या हुनाले मलाई लाग्छ जनताका समस्यासँग हामी टाढा छैनौँ।
जस्तै अजयमेरु गाउँपालिकाको विकासका लागि अन्य विकासका पूर्वाधारहरू सँगसँगै सुरक्षा पनि एक विकासतर्फ चाहिँ उन्मुख गराउनका लागि सुरक्षा निकायको सहयोग पनि एकदमै अपरिहार्य हुन्छ। कस्तो छ अजयमेरु गाउँपालिकामा चाहिँ सुरक्षाको स्थिति चाहिँ कस्तो छ?
अब हाम्रो 6 वार्डमध्ये 5वटा वार्डमा पुलिस चौकी छ, तर सदरमुकाम रहेको पुलिस जहाँ वार्ड थियो त्यो वार्डमा पुलिस चौकी पहिले थिएन र म निर्वाचित भएर गइसकेपछि मेरो विशेष पहलबाट त्यो त्यहाँ चौकी स्थापना भएको छ। पुलिस चौकी स्थापना भएर आफ्नो कामकाज अगाडि बढाइरहेको छ। शान्ति सुरक्षाको अवस्था त्यति समस्याजनक छैन, किनकि हाम्रो गाउँपालिकाभित्र त्यस्ता घटना हिजोका दिनमा पनि त्यस्ता आउँथेनन् भने आज त्यस्ता अवस्थाहरू छैनन्, किनकि पुलिस चौकीका इन्चार्जहरूसँग बेला बेलामा भेट्दाखेरि त्यो खालको हामी पाउँछौँ, त्यसै त्यस्तो घटना भएको हामी पाउँदैनौँ। समग्रतामा हाम्रो गाउँपालिकामा शान्ति सुरक्षाको अवस्था एकदम राम्रो छ।
जस्तै अहिले चाहिँ पछिल्लो समय अजयमेरु गाउँपालिकामा चाहिँ खानेपानीको पहुँच चाहिँ कतिको छ?
खानेपानीको समस्या मैले भने अलिकति जलवायु परिवर्तनका कारणले पुराना खानेपानीका मुहानहरू सुक्दै जाने कारणले, रिचार्ज नभएका कारणले के अतिवृष्टि अनावृष्टिको जो समस्या देखिरहेको छ, यो समस्यालाई का कारणले केही खानेपानीका मुहान सुक्दै गएको अवस्था छ। तर पानी नपुग्ने अवस्था त होइन, केही बस्तीहरूमा एकदम विकराल समस्या पनि छन् खानेपानीका, तर समग्रतामा हाम्रो अजयमेरु गाउँपालिकाभित्र नेपालको समग्र खानेपानीको जो स्ट्याटस छ त्यो स्ट्याटसभन्दा हामी तल छैनौँ, राम्रैमा छौँ। तर च्यालेन्ज भनेको कोलिफर्मयुक्त जो पानी छ त्यसलाई शुद्ध पानी कसरी खुवाउने, स्वच्छ पानी कसरी बनाउने भन्ने हाम्रो च्यालेन्ज छ।
जस्तै अघि नै तपाईँले पनि भन्नुभयो अजयमेरु गाउँपालिकामा जति पर्याप्त मात्रामा वन जङ्गल हुनुपर्ने हो त्यति छैन भनेर। अब चाहिँ वन जङ्गलको पनि एकदमै मानवीय स्वास्थ्य स्वस्थ राख्नका लागि अहम भूमिका हुन्छ। वन जङ्गल जोगाइराख्नका लागि अथवा वृक्षारोपण गर्नका लागि अजयमेरु गाउँपालिकाले केही योजना बनाएको छ कि छैन?
हामीले निश्चित रूपमा बनाएका छौँ। हामीले हरेक योजनामा बायो इन्जिनियरिङ गर्नुको निमित्त 3% काट्ने भनेर गाउँसभा निर्णय गरेर गरेका छौँ र त्यसबाट जो प्रभाव पर्न गएको हुन्छ, केही क्षति वातावरणमा जो प्रभाव हुन्छ त्यसलाई न्यूनीकरण गर्नुको लागि त्यो पैसा हामीले छुट्याएका छौँ भने अर्को कुरो हाम्रो गाउँपालिकाकै पहलमा 50,000 बिरुवा एक वर्षमा वार्षिक रूपमा 50,000 बिरुवा उत्पादन गर्ने गरी बहुउद्देश्यीय नर्सरी हामीले स्थापना गरिसकेका छौँ। त्यसमा बिरुवा उत्पादन भइरहेका छन् र हामी हरेक वर्ष अजयमेरुवासीको शान एक गाउँ एक उद्यान भन्ने नारासहित हामीले प्रत्येक वार्डमा वृक्षारोपण कार्यक्रम गर्छौँ। त्यो वृक्षारोपण कार्यक्रममा खाल्टो खन्ने पैसा पनि दिन्छौँ, हामी बिरुवा घेरबाड गर्ने पैसा पनि दिन्छौँ, हामी त्यसपछि हेरालोको पैसा पनि दिन्छौँ र हरियाली अजयमेरु बनाउने अभियानमा हामी लाग्छौँ।
अजयमेरु गाउँपालिकाको विकासका लागि चाहिँ पर्याप्त बजेट तपाईँसँग छ कि छैन अथवा के छ बजेटको स्थिति?
अब समृद्ध अजयमेरु बनाउनुको लागि त पर्याप्त बजेट हुने सम्भावना छैन, तर जे छ त्यसैलाई हामी अधिकतम सदुपयोग गरिरहेछौँ। आएको जो हामीले प्राप्त गरेका छौँ यो सङ्घीय सरकारबाट प्राप्त भएको अनुदान, अब प्रादेशिक सरकारले पनि अनुदान देला र हाम्रो आफ्नै स्रोत साधन जो आन्तरिक स्रोत छ त्यो सबै कुरालाई हेर्दाखेरि हामी अपुग त छ तर सदुपयोग गरिरहेका छौँ।
जस्तै अजयमेरु गाउँपालिकाका जनताहरूको चाहिँ अबको अपेक्षा के छ, तपाईँबाट चाहिँ के आश गरेका छन् त जनताहरूले?
अब मलाई लाग्छ जनताहरूको मुख्य उद्देश्य भनेको आफ्नो आर्थिक समृद्धि नै होला, विकास होला, अब राम्रो स्कुल हो त्यहाँ खोलिदिए, राम्रो स्वास्थ्य संस्था भइदिए हुन्थ्यो भन्ने होला भन्ने मलाई लाग्छ। त्यसकारण मुख्य समस्या र भएका सडक भौतिक पूर्वाधारतर्फ सडकको स्तरोन्नतिको कुरा होला, विद्युतीकरण नपुगेका ठाउँमा विद्युतीकरणको कुरा होला, स्वास्थ्यमा अलिकति राम्रा हस्पिटल भइदिए हुन्थ्यो भन्ने होला, यस्ता कुराहरू नै होलान् भन्ने लाग्छ।
जस्तै अहिले चाहिँ पछिल्लो समय अभिभावक लगायत विद्यार्थीहरूको पनि प्राविधिक शिक्षातर्फ चाहिँ अलिकति बढी केन्द्रित भएको देखिन्छ। अजयमेरु गाउँपालिकामा चाहिँ प्राविधिक शिक्षा दिनका लागि कुनै विद्यालय खोलिन सकिने सम्भावना चाहिँ कतिको छ, के योजना छ तपाईँको?
हो, हामीले बनाएका छौँ। प्राविधिक विद्यालय यदि कसैले खोल्न तयार हुन्छ भने त्यो विद्यालयलाई हामीले निःशुल्क यो फन्डिङ सहयोग गरिदिने, अनुदान सहयोग गरिदिने भनेर हामीले भनेका छौँ। अनुमति हामीले ल्याउने त्यो प्रपोजल कसैले लिएर आउँछ भने हामी त्यसलाई सहयोग गर्न तयार छौँ। त्यो कार्यक्रम हामीसँग छ। प्राविधिक शिक्षामा जोड, व्यावसायिक शिक्षामा जोड हो। आजको शिक्षाको अवस्था म यहाँलाई जानकारी गराउँ। मैले 5 कक्षाको परीक्षा हाम्रो गाउँपालिकाले अलिकति फरक ढङ्गबाट हामीले लिन खोज्यौँ। केन्द्राध्यक्ष फरक स्कुलको पठाउने, कपी चेक फरक स्कुलमा हुने अवस्था गऱ्यौँ। यो अवस्था हेर्दाखेरि त्यो रिजल्ट हामीले हेर्दाखेरि अत्यन्तै दयनीय अवस्थाको रिजल्ट छ। 8 कक्षाको परीक्षा हेर्दाखेरि पनि कपी चेकिङको काम भइरहेको छ। परीक्षा हामीले एकदम एकदम व्यवस्थित एसएलसीको मोडलमा हामीले त्यो परीक्षा गरेका छौँ। त्यो मोडलमा गर्दाखेरि अलिकति दयनीय अवस्था आउने देखिन्छ भने अवस्था हाम्रो गाउँपालिकाभित्रका स्कुलहरू हेर्ने हो भने 3 जना विद्यार्थी हुने, 5 जना विद्यार्थी हुने, 15 जना विद्यार्थी हुने, 20 जना विद्यार्थी हुने र 4 जना 5 जना स्टाफहरू रहने जो समस्या छ, यो कुरालाई हल गर्नुको लागि हामीले विद्यालयलाई मर्ज गर्ने, दरबन्दी मिलान गर्ने कुराहरू हामीले गरेका छौँ र एउटा प्राविधिक समिति निर्माण गरेका छौँ र त्यो प्राविधिक समितिले चाँडै काम गरिरहेको छ।
अन्त्यमा चाहिँ गाउँपालिकावासीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म समग्र गाउँपालिकावासीलाई पुरानो सोचबाट हामी माथि उठौँ, विकासको नारामा हामी अगाडि बढौँ। यो कुनै पनि योजना, एउटा मैले देशव्यापी रूपमा एउटा के देखाएको छु मेरो अहिलेसम्मको अनुभव भने, यो फलानाको योजना भन्ने, यो जिल्ला विकासको योजना, यो खानेपानीको योजना, यो गरिबी निवारणको योजना हो, यो सिँचाइको योजना हो भन्ने, यो मेरो योजना कसैले पनि भन्दैन। पैसा दाता एउटा छ, तर योजना मेरो कसैले पनि भन्दैन। त्यसैले मेरो आग्रह अनुरोध के हो भने हामी गाउँपालिकाभित्र जति पनि योजना छ, दाता जोसुकै होस्, यो हाम्रो योजना हो, यो हामीले गर्नुपर्छ। ल हामीलाई सहयोग गर्नुको निम्ति हामीले गर्नै पर्ने थियो, तर यो बनाइदिनुमा सहयोगको रूपमा उहाँ आइदिनु भएको छ, यसको लागि उहाँलाई धन्यवाद दिउँ। तर हामीले गर्नुपर्छ भन्ने मान्यता अनुरूप अगाडि बढ्यो भने मलाई लाग्छ त्यो सबै जनता त्यसमा लाग्यो भने समृद्धि टाढा छैन। समृद्धि सम्भव पनि छ, समृद्धि सम्भव छ हाम्रै पालामा।
हुन्छ, निकै व्यस्तताका बावजुद हामीलाई समय निकालिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँको मिडियालाई पनि हाम्रा विचार, हाम्रो गाउँपालिकाका विचार गतिविधिलाई सम्प्रेषण गर्ने मौका दिनुभयो, यसको लागि यहाँलाई पनि धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम स्थानीय विकासको निर्धारित समय सकिएको छ। म सपना सिंहलाई पनि बिदा दिनुहोस्। नमस्कार।